गाइस हेर्नु है, च्याउ चाहिँ दामी रहेछ। इरान र उयसको इजरायलको डरलाग्दो लडाइँ हुन आँटेको छ। बेलायती फर्सी पनि फलेको रहेछ एउटा। निङ्ग्रो खोज्नु गएको थिएँ, यतितिर चाहिँ अलिक लागेको रहेछ चिचिलाहरू। यहाँ चाहिँ अलिक फल्दो रहेछ साउने निङ्ग्रो। कहाँ पायो? ल आज बिहान बिहानको मौसम चाहिँ यस्तो हेर्नुहोस् है, पानी त परेको छैन आज चाहिँ है, अनि बेलुका चाहिँ अलिअलि पऱ्यो। च्याउ पाएछ रन्जीले फेरि। मुखै न।
दामी छैन।
दामी रहेछ है साँच्चै नै। आम्मो, ल गाइस हेर्नु है, च्याउ चाहिँ दामी रहेछ।
डाक्ला हेर्नु न यहाँ कत्रो छ।
मजाको च्याउ पाएछ लु, यस्तो दामी।
मुखै धोएको छुइनँ अब।
च्याउ, च्याउ हरायो। च्याउ पाएछ बा, कत्रो कत्रो है, दामी पाएछ च्याउ। बाबा पनि उठिसक्नु भएको छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है, यानि कि गाउँले भ्लगमा। अनि म चाहिँ डायरी पुगेर पनि घर आइसकेको छु है। अनि मौसम भन्नुपर्दा हल्का धुम्महरू चाहिँ लागिरहेको छ, पानी चाहिँ परेको छैन, बेलुका चाहिँ परेको थियो है। र हिजो चाहिँ अब तपाईँहरूलाई महादेव धामको दर्शन, अब जति पनि भ्युवर्सहरू हुनुहुन्छ है, मेरो भिडियो मार्फत दर्शन तपाईँहरूले पाउनुभयो। तर खास भित्रको अब जुन उत्पत्ति है, शिला जुन अब शिवलिङ्ग, उहाँ चाहिँ अब भित्र चाहिँ त्यहाँनिर चाहिँ अब फोन चाहिँ अब लगेर है एलाउड छैन रहेछ है त्यहाँनिर खिच्नु ओर्नु। त्यसले गर्दाखेरि त्यहाँभित्रको चाहिँ तपाईँहरूलाई दर्शन गर्नु पाइनँ है, अनि बाहिर बाहिरको मात्रै भयो। र अब आजको दिनभरिको भ्लगिङमा सो के हुनेछ है हेर्दै जाउँ। ल अब चाहिँ हाम्रो अर्ग्यानिक यो बेलायती फर्सी पनि फलेको रहेछ एउटा चाहिँ, यत्रो है, कत्रो भएको रहेछ है। मौसम भने चाहिँ अहिले धुम्म लागेर यस्तो भइरहेको छ है। अनि अब खाजा खानुपर्छ, त्यहाँदेखि फेरि घाँसपातको ड्युटी है। खाजा पनि बनाइसक्यो रन्जुले।
सबैजनालाई हाम्रो भ्युअर्सलाई।
खै गुड मर्निङ पनि भनिदेऊ। गुड मर्निङ भनिदेऊ न अन्त।
आलाम।
के अरे?
आलाम।
मामु। के भएछ? खाजा भयो? खाजा भयो? मै पार्ने? यो त कतिमा आउँदैन होला है?
कम्ती नै भनेको छु। सलादको लागि चाहिएको।
खाजा खाने अब जाने।
बस्नु न।
बस्ने ठाउँ पनि छैन यो घरमा।
काँक्राको अचार छ होइन?
खै खाइदिउँ न। छ?
छ पिरो।
यो त हिजो बनाएको होला हो। ल अब चाहिँ ड्युटी फेरि घाँसपातको है गाई बाख्रालाई। आइज। बच्चा, कहाँबाट आएको त? हँ? आइज। डरले नआएको हेर्नु नि। आइज। ल अब चाहिँ लागेको है बारीमा घाँसपातको लागि। आज भने चाहिँ यहाँनिर काँक्रालाई थाङ्रा पनि लाउनु पर्ने छ, बितिरहेको छ है। अनि मरौमा काम सघाउनु पनि जानुपर्छ। अब एकजना चाहिँ जय हुन्छ होला, रन्जु चाहिँ जान्छ होला, अनि म चाहिँ बारीमा काम गर्नुपर्छ। कम्ती काम छैन है। अनि त्यही त हो, गाउँ घरमा मरौ परिरहेको छ, नजानु पनि अप्ठ्यारो। ल यहाँनिर चाहिँ काँक्रा यस्तो भइरहेको छ नि त, अनि थाङ्रा दिनेलाई भइरहेको छ। यहाँ पनि खोर्सानीलाई मल पनि बोक्नु पाएको छैनौँ है, अनि सिटा पनि लाउँदा लाउँदै लाउनु पनि पाएको छैन, बाँध्नु पनि। खोर्सानी चाहिँ राम्रो आएको छ यहाँनिर, धेरै राम्रो आएको छ भनौँ न, फल्दै पनि छ है मजाले है, सबै यतातिर पनि फल्दैछ हौ। ल आज चाहिँ यता काट्नुपर्छ होला, रेडी छ घाँस, घाँस पनि सकिनु लाग्यो बारीमा पनि। ल अब भने चाहिँ भारी पनि पुऱ्याइसकेँ मैले है, अनि लिएर जाने। र मौसम चाहिँ यस्तो भइरहेछ आज पुरै धुम्म, हिजो चाहिँ राम्रो भएको थियो है मौसम। अघि चाहिँ हो, यत्रो भएछ है।
एक थाल भयो। बहिनीलाई पनि च्याउ र भात लगाइदिन्छु ल।
खान्छ अरे?
खान्छ।
घिउ पारिसकेको?
घिउ पारेर पनि लग्यो सर।
ल कति भयो?
कति पनि थिएन।
एक पावा भएछ?
बेसी भयो।
बेसी भयो।
लु च्याउ सोल्डर रहेछ नि त आज खानामा है।
लो खाना रेडी रेडी। जल्दी जल्दी खाना पड़ेगा ना। बाबालाई पनि हालिदिउँ खोर्सानी?
खाँदैन बाबा, के खोर्सानी कुनै के भइरहेको छ।
खोइ मैले महीको सोल्डर दिइनँ बाबालाई।
सपना
खोर्सानी खाएको अन्त।
होइन हौ, त्यो घाउ के होइन कि त्यो जबडा हुन्छ नि, यस्तो यस्तो यस्तो।
मिठो भयो च्याउ। आज तेल के नपुगी यस्तो भयो नि। डान्स गर्दै खानुहुँदैछ अब।
इरान र उयसको इजरायलको डरलाग्दो लडाइँ हुन आँटेको छ।
खाइराख्नु है, अब खानु पाउँदैन, अन्न बाली महँगो हुन्छ।
ल साथीहरू, म चाहिँ निङ्ग्रो खोज्नु गएको थिएँ, यति चाहिँ पाएँ। अनि अहिले भरे खोज्छु। भर्खर सुरु भयो चाहिँ अब चाहिँ इस्कुसहरू फल्नु पनि हाम्रो है, यसरी फल्दैछ। उपरतिर चाहिँ अलिक चिचिलाहरू निकै लागेको रहेछ हो, यहाँतिर चाहिँ अलिक लागेको रहेछ चिचिलाहरू। कता कता चाहिँ देख्नु थाल्यो अब चाहिँ इस्कुस चाहिँ। यतातिर पनि इस्कुसको चिचिलाहरू लाग्दो रहेछ। हँ, खोर्सानी टिपेको? आम्मामा, घाँस पुगेको छैन मेरो त बारी।
यति बहिनीलाई चाहियो अरे कि?
कलिलो देख्छु त अनि।
कलिलो छैन भन्दा मान्दैन ल।
कहाँ टिप्छौ? यहाँको हुँदैन, पर टिप्नुहोस्।
यहाँ धेरै त फाटेको रहेछ।
फाटेको लिएर आउँछ त्यस्तो हुन्छ।
छिटो छिटो टिप्दौँ न।
बस, यहाँको टिप्नु हुँदैन हौ।
ओ फलेको भुइँमा झरी त।
हुँदैन यो, हुँदैन।
घरमा 10 किलो खेती हुन्छ।
खोर्सानी नरोप्दा हुने रहेछ है। अब चाहिँ खोर्सानी सबै मरेछ हाम्रो चाहिँ, शेष भएछ। खोर्सानी नहुने रहेछ अब।
कलिलो भए मलाई छैन भन्दा मान्दैन त छोड्ने।
किन उनलाई चाहिँ?
तल दिदीलाई
ए
10 हुन्छ त्यसो त्यसो। खोर्सानी छैन भने बुझ्दैन कि, अन्त कलिलो पनि हालेको।
एक पावा पनि हुँदैन होला यो त।
बेसी एक पाउ त बेसी भइसक्यो।
के ठुल्ठुलो त्यो उयो यस्तोहरू पठाइदिउ न।
बिग्रेको होला।
न।
ठुल्ठुलो ठुल्ठुलो दुई तिनवटा हालिदिउँ न है।
न त।
हाम्रो भ्युवर्स ल।
यस्तै चाहिँ भएछ। टिपेनौ? भएन?
मुला पनि मुला पनि हाल्दैन
के भयो अरे? मुला राम्रो रहेछ।
नपस्ने
त्यति। हँ?
नपस्ने मान्छे जति सकिन्छ बनाउँछ नि।
हँ? 1 किलो त के पुग्थ्यो होला? हेर खोर्सानी मरेको, हाम्रो खोर्सानी मरेको हेर्नुहोस् है, यसरी मर्दैछ, पुरै खत्तम भयो।
यति बेला खोर्सानी त यस्तो हुन्छ है।
यो पनि मर्ने रहेछ बोट अब। यो
त्यो बुढो बोट होइन, यहाँ हेर्नु मरेको।
यसरी मर्दैछ बोट चाहिँ खोर्सानीको, हेर्नुहोस् है, खत्तम भएको छ। के भयो भयो योपालि? यता नयाँ बोटहरू पनि मर्दैछ हौ पुरै यसरी।
भिलेज लाइफ पनि समाप्त हुन आँट्यो। के गर्नु यस्तो पाराले खेती गरेर है।
त्यही त, खेती गर्दा त के हुनु छोड्यो। झन् यो खोर्सानी त के भयो अहिले, साह्रै मर्नु थाल्यो हौ।
पानी गिर्यो।
हँ?
त्यो मुनि पाकिरहेको
खोर्सानी पाकेको खोर्सानी रहेछ। खोइ कहाँ हो?
पाकेकै होइन, त्यो बिउ जस्तै।
ए हो रहेछ खोर्सानी, आम्मा कस्तो मजाले पाकेको रहेछ हौ।
लु खोर्सानी क्या मजाले पाकेको रहेछ। लु हेर्नुहोस् है, कति दामी पाकेको रहेछ यो चाहिँ।
नदी
नङ हेर, म घाँस काटेकोले। के?
ए पुयो
हँ? ए हो रहेछ। त्यो डाँडामा पनि कम्ती गाडी त भएन त अहिले त है। निङ्ग्रो मैले अघि अलिकति खोजिरहेको छु। ए अँ, यो साउने निङ्ग्रो, यो दामी हुन्छ हो। यो टिप त, त्यो त त्यो झार त नटिप न हौ।
झार होइन,
यहाँ त अलिक फल्दो रहेछ खोर्सानी मजाले। कहाँ रहेछ? ए यहाँ छोडेछु नि त मैले अस्ति।
निङ्ग्रो।
यो त उयो साउने निङ्ग्रो है।
रोटीसँग दामी हुन्छ।
दामी। कहाँ हो, भातसँग खानु दामी हुन्छ।
रोटीसँग खानुपर्छ।
ए थुङ्गो भात है।
बुझेपछि त नाइस है।
निङ्ग्रो, साउने निङ्ग्रो कहाँ पायो?
उक्ति धारा।
अलिक छिप्पिँदो रहेछ नि है।
छिपेको हो।
हाम्रो कोको पनि बसिरहनु भएको छ यहाँनिर। कोको, ए कोको, के गरेर खानुपर्छ अरे बा?
के गर्नु खानु? चिरेर।
चिरेर? कहाँ हो चिरेर कहाँ खान्छ? कसको गाडी हो यो?
यो भुजियासँगै नहान्छु।
अस्ति कसले बेचेको थियो खालको गाडी?
मलाई के थाहा।
सक्यो केलाएर?
छ नि।
त्यो घाँस त हटाउनु।
खोइ घाँस चाहिँ कहाँ छ? यो घाँस गाईले खाने हो, मान्छेले खान केही हुँदैन।
घाँस होइन।
बाबा खाँदैन?
खान्छ नि, मिठो पकाएन नखानु निङ्ग्रो।
कस्तो मिठो।
मिठो स्पेसल पकाउने, स्पेसल पकाउने खाँदैन बाबाले भनेको नि। बाबा?
भन्नु है, नभए त दुईजना मात्रै पकाउँछ नि।
कस्तो मिठो हुन्छ। हिजो यो बर्मेक धाममा क्या बनाइरहेको थियो यो निङ्ग्रो, यस्तै थियो उयससँगै, पत्तासँगै थियो कि कस्तो, हामीले चाख्नै पाएन नि, खाउँ भनेको त दामी बनाएको थियो।
त्यसको चम्ची नै थिएन नि।
त्यसको चम्ची थिएन नि त लाउने कि, हामी पर्ख्यौँ कति बेर, पछि हामी गएर म चम्ची ल्याइदिएँ नि, ल उयो भयो नि।
ए।
यहाँ पर चाहिँ च्याउ पाउँछ नि त है, अनि म चाहिँ च्याउ हेर्न जाँदैछु। अस्ति पनि पाएको थियो पाउनु चाहिँ, हेरिराखौँ न। यहाँ चाहिँ च्याउ पलाउँदो रहेछ नि त, अनि अस्ति यहाँनिर पनि पाएको थियो पाउनु चाहिँ, छैन रहेछ आज चाहिँ। वाउ, लु आज बेलुकाखेरिको नजारा चाहिँ यस्तो मजाको भइरहेको छ है, लु हेर्नुहोस् है, दामी खालको भइरहेको छ है, एकदमै ब्युटिफुल भइरहेको छ है। अनि अब भने चाहिँ रात पनि पर्न आँटेको छ है। अनि आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।